Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
6 महिनादेखि बन्द रहेको नियमित तर्फको आन्तरिक उडान असोजको दोस्रो हप्तादेखि सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। हाल सरकारले अन्तर्राष्ट्रिय तर्फको उद्धार र व्यावसायिक उडान खोले पनि आन्तरिक तर्फका व्यावसायिक उडान बन्द छन्। सरकारले यसअघि पटक पटक आन्तरिक तर्फको उडान खोल्ने आश्वासन दिँदै आए पनि अन्तिम समयमा आएर रोक्दै आएको छ। अब भने सरकार आन्तरिक उडान रोकेर कोरोना रोकथाम हुँदैन भन्ने निष्कर्षमा पुगिसकेको देखिन्छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसी को बैठकले राजधानी सहित देशभर महामारीको संक्रमण बढ्दै गएको निष्कर्षसहित हवाई उडान खोल्ने तिथि सार्न सरकारलाई सुझाव दिँदै आएको थियो। अब भने आन्तरिक तर्फको उडान समेत निश्चित मापदण्डको आधारमा खोल्न सरकारलाई दबाब थपिँदै गएको बुझिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय स्रोतका अनुसार यसअघि पनि सरकारले हवाई उडान भर्न विभिन्न निजी विमान कम्पनीहरूलाई अनुमति दिइसकेको र विमान कम्पनीहरूले टिकट समेत बेचिसकेकाले उडान र यात्रु संख्या तोकेर सेवा सञ्चालनको तयारीमा सरकार रहेको छ। यातायात व्यवसायी समेत लामो दूरीका सार्वजनिक सवारी सञ्चालनको तयारीमा पुगिसकेको अवस्थामा हवाई उडान निर्देशिका अनुसार उच्च स्वास्थ्य सतर्कता अपनाउँदै सेवा सञ्चालनमा ल्याउनु पर्ने भन्दै वायु सेवा कम्पनी र पर्यटन व्यवसायी दैनिक जसो मन्त्रालय धाइरहेको स्रोतको भनाइ छ। आन्तरिक तर्फका उडान खोल्न स्वास्थ्य प्रोटोकल सहित विमानस्थलमा दूरी कायम राख्न लगायतका तयारी छ। नाम नछाप्ने शर्तमा स्रोतले भन्यो, लकडाउन अघि हुँदै आएको दैनिक उडान तथा अवतरण संख्यामा भने भारी कटौती हुन सक्छ। स्वास्थ्य मापदण्ड सहित देशभरका विमानस्थल उडानका लागि तयार रहेको अवस्थामा आन्तरिक उडान रोक्दा महामारी नियन्त्रण हुन्छ भन्नु तार्किक नभएको भन्दै विमान कम्पनीहरूले मन्त्रालयमा दबाब दिँदै आएका छन्। उनीहरूले निजी गाडी, एम्बुलेन्स, तरकारी बोक्ने गाडीमा घन्टौं यात्रा गराएर एक सहरबाट अर्को सहरसम्म जाँदा कोरोना नफैलिने तर सुरक्षाका सबै प्रक्रिया पूरा गरी सञ्चालन हुने अधिकतम एक घण्टाको उडानबाट कोरोना फैलिन्छ भन्नु सरकारको गलत सोचाइ भएको भन्दै तर्क गर्दै आएका छन्। तोकिएको प्रोटोकल अनुसार उडान अनुमति दिनुपर्ने उनीहरूको भनाइ छ। यसअघि सरकारले उडान खोल्ने आश्वासन दिँदै आए पनि अब भने चाडपर्व समेत नजिक आइसकेको र अहिले नै उडानको तयारी नगरे न्यूनतम उडानबाट राजधानीबाट बाहिरिने तथा भित्रिने सबैलाई सेवा दिन नसकिने निजी विमान कम्पनी सम्बन्ध अधिकारीको धारणा छ। यसअघि देशभर बाढी पहिरो, अशक्त, बिरामी, सुत्केरीको उद्धारमा समस्या हुँदा पनि सरकारले अनुमति नदिएको र अब चाडपर्वको समय आइसकेकाले उडान खोलेर निकास दिनुपर्ने व्यवसायीहरूको माग छ। आन्तरिक तर्फका उडान खोल्दा मात्रै महामारी फैलिने भन्ने सरकारसँग आधार के छ? विदेशबाट हुने चार्टर तथा नियमित उडान जारी राख्न हुने तर स्वदेशी उडान हुँदै नदिने भन्ने के हुन्छ? हवाई व्यवसायीको प्रश्न छ। हवाई कम्पनीले टिकट समेत बुकिङ गरिसकेकाले उडान संख्या कटौती गरेरै भए पनि सेवामा फर्किन वातावरण बन्नु आवश्यक रहेको व्यवसायीहरू बताउँछन्। विमान कम्पनी, विमानस्थल र व्यवसायीले आवश्यक मापदण्ड बनाइसकेको र सरकारले समेत तयारी अध्ययन गरिसकेकाले स्वास्थ्य निर्देशिका अनुसार स्वास्थ्य मानिस मात्रै विमानसम्म पुग्ने भएकाले महामारी नियन्त्रणसँगै चहल पहलमा हवाई सेवा उपयुक्त माध्यम हुने व्यवसायीको धारणा छ। यसअघि निजी हवाई कम्पनीहरूले सरकारले धेरै पटक उडान समय लम्बाएको भन्दै भदौ 16 देखि उडान नपाए आन्दोलनमा उत्रिन बाध्य हुन सम्मको चेतावनी दिएका थिए। उक्त चेतावनीलाई समेत लम्बाउँदै सरकारले उडानमा रोक लगाउँदै आएको छ। पर्यटन मन्त्री योगेश भट्टराईले पनि आन्तरिक तर्फको नियमित उडान सञ्चालनको तयारी भइरहेको संकेत दिएका छन्। उडानका लागि सीसीएमसी सचिवालयमा प्रस्ताव पठाइसकेको जानकारी दिँदै उनले एक भर्चुअल छलफलमा असोज 15 देखि उडान गर्न सकिने जनाएका थिए। सुरुमा कोभिड संक्रमित कम भएका हिमाली तथा उच्च पहाडी क्षेत्रमा उडान सुरु गर्ने विषयमा छलफल भइरहेको उनको भनाइ थियो।